बालुवाटारबाट विद्रोह बहिर्गमनपछि गुन्डुबाट केपी शर्मा ओलीको मुर्छित आवाज। निकोलाई चाउचेस्कुसँग मिल्दो केपी ओलीको नियति। जेनजी विद्रोहको एक महिना पुग्दा नपुग्दै प्रतिक्रान्तिको झल्को दिने गरी गुन्डुबाट केपी शर्मा ओली कुर्लिन थाले।
सुशीला कार्कीको डरले केपी ओली भाग्छ भन्नु के सोच्यो? गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। संसद विघटन असंवैधानिक छ, गलत छ, गैर कानुनी छ, अलोकतान्त्रिक छ, यो देश हितका विरुद्धमा छ। हामीलाई थाहा छैन र पर्खिनु पर्यो फागुन 1 गते।
भदौ 23 र 24 गतेको जेनजीको भयानक विद्रोहले नेकपा एमाले नेतृत्वको सरकारलाई घुँडा टेकायो। सन् 1997 देखि 2013 सम्म जन्मिएका पुस्ताको पछिल्लो विद्रोहले केपी ओलीको भ्रष्ट कुशासनले भरिएको शासनको साम्राज्य मात्रै पतन गराएन, उनको विद्रोह बहिर्गमन भयो।
गए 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 गए।
उनको शासकीय अहंकारको अवसान समेत भयो। यो विद्रोहले उदार कम्युनिस्ट प्रणाली अवलम्बन गरिरहेका शक्तिहरूलाई मात्रै पदच्युत गरेन 2007 सालको क्रान्तिको जिहादी छेडेको पुरानो शक्ति नेपाली काङ्ग्रेस र संसदीय कम्युनिस्ट प्रणाली मार्फत उदार कम्युनिस्ट चरित्र अँगाल्न खोजिरहेको माओवादी केन्द्रलाई समेत विद्रोहले शिर निहुराउन बाध्य पार्यो।
बाहिर अनेकौं तर्क गर्ने तर पार्टीभित्र आफ्नो विषय र विचारहरू नराख्ने अनि केही सीमित मान्छेहरूले राख्ने यो कुराले अहिलेको अवस्थालाई नेतृत्व गर्न सकिँदैन।
गर्ने कमरेडले हाम्रो प्रतिनिधित्व गर्नु नसक्नुहुन्छ। कि आमाले त नानीको प्रतिनिधित्व गर्नु सक्दैन भने कसैले हाम्रो प्रतिनिधित्व गर्नु सक्दैन?
त्यसो त आन्दोलनको यो डढेलोले पुरातन राजावादी राज संस्थालाई गद्दीमा राखेर उनीबाट शासित हुन मन्जुर राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दक्षिणपन्थी शक्तिहरूमाथि पनि यो आन्दोलन निर्णायक जित हासिल गर्यो। यो आन्दोलनबाट राष्ट्रिय स्वतन्त्र पार्टी पङ्क्ति पनि उत्साहित हुन जरुरी छैन। धेरै हदसम्म भन्ने हो भने जेनजी पुस्ताको रक्तमोसले आन्दोलनले रासोपाको चेतनामाथि पनि वज्र प्रहार गरेको छ। यसकारण कि रासोपाले 2079 सालमा पार्टी गठन गरेर संसद भवनको यात्रा तय गरेसँगै उसमा देखिएको अन्यल, व्यवस्थापकीय अकर्मण्यता र पुराना शक्तिहरूको साथ लागेर पटक पटक गरेको सत्तारोहणको मूल्य कुनै न कुनै हिसाबले तिर्नुपर्ने थियो। जेनजी विद्रोहले उनीहरूलाई सबक मात्रै सिकाएका हुन्। यो आन्दोलनले पूर्ण रूपमा ध्वस्त बनाएको चाहिँ ओलीको अहङ्कार हो, शासकीय दम्ब नै हो। हुन त अहिले गुन्डुतिरबाट मूर्छित आवाज पनि सुनिन्छ।
संसद विघटन असंवैधानिक छ, गलत छ, गैर कानुनी छ, अलोकतान्त्रिक छ, यो देश हितका विरुद्धमा छ।
जनविद्रोहले उखेलेर सडकमा मिल्काएको हुङ्कारको अब न कुनै मूल्य छ, न नेपालको राजनीतिमा त्यसको कुनै उपायदेता नै बाँकी छ। अब राजनीतिको नाति पुस्ताले गरेको विद्रोहले तोकेको स्थानमा चुपचाप बस्नु र आफ्ना कुकर्मको प्रायश्चित गर्नुमै ओलीको भलाइ देखिन्छ। किनकि राजनीतिक विद्रोह भूकम्पीय तरङ्गसँग मिल्दोजुल्दो हुन्छ। भदौ 23 र 24 गते नेपाली राजनीतिक जीवन शासकीय अकर्मण्यताहरूको जीवनमा भूकम्प गएको मात्रै हो, सुनामी बाँकी नै हुन सक्छ। त्यसकारण विद्रोह मार्फत गुन्जिएको नागरिकको स्वर, मर्म र भावनालाई बुझेर इतिहासको किनारामा थानको लाग्नु नै ओलीका लागि श्रेयस्कर हुन सक्छ। यसकारण कि एमाले अध्यक्ष ओलीको हातमा भदौ 23 गते मारिएका 25 जना भन्दा बढी युवाको रगत छ। रक्तमुसले हात लिएर शासकीय बासी हुङ्कार देखाउनु न उनको हितमा छ न एमालेको भलाइमा नै। बरु विद्रोहको जनादेशलाई आत्मसात गर्दै पार्टीमा सहज नेतृत्व हस्तान्तरण गर्ने र राजनीतिबाट निर्वृत्त भएर गुन्डुको पाखामा बसेर आफ्नै अकर्मण्यताहरूको सिंहावलोकन गर्ने अहिलेको अवस्थामा सान्दर्भिक कदम हुन सक्छ उनका लागि। यो लामो विश्लेषणमा हामीले ओलीलाई कम्तीमा अर्थ दिने छैनौँ। उसो त ओली अर्थै सुन्ने मान्छे पनि त होइनन्। कसैको विचार र दृष्टिकोणको मूल्यलाई महत्त्व दिएको भए उनी बालुवाटार र बालकोटबाट एकसाथ लखटिएर गुन्डुमा शरणागत हुने नै थिएनन्। आज हामी ओली कसरी यो दिनहीन अवस्थामा आइपुगे भनेर चर्चा गर्ने प्रयास गर्नेछौँ। भनिन्छ इतिहास दुई पटक पुनरावृत्ति हुने गर्छ, पहिलो पटक दुखान्त नाटकका रूपमा र दोस्रो पटक प्रहसनका रूपमा। यो नेपाली राजनीतिमा पनि चरितार्थ भएको छ। ओलीको जीवनमा झन् बढी पुष्टि भएको छ। कम्युनिस्ट तानाशाहको नाम लिँदा अनेक अनुहार तपाईँ हाम्रो स्मृतिमा डुबुल्की मार्न सक्छन्, तर मानिसहरूलाई पछिल्लो सम्झना निकोलाई चाउचेस्कुसँग नै हुने गर्छ। नेपाली कम्युनिस्ट आन्दोलनमा मात्र नभई नेपालको राजनीतिमा त्यस्तो दुःखद संयोग हुने गर्छ। ओलीको तुलना तिनै निकोलाई चाउचेस्कुसँग हुन थालेको छ। संयोग के छ भने ओलीको राजनीतिक अनुहार रोमानियाका कम्युनिस्ट तानाशाह चाउचेस्कुसँग मिल्दो रहेछ।
ओलीको अहङ्कार, शासकीय महत्वाकांक्षा, अकर्मण्यता मात्र होइन, उत्थान र पतनको कथा पनि दुरुस्तै मिल्दो रहेछ। त्यसैले त हामीले भनेका हौँ, इतिहासको पुनरावृत्ति हुन्छ, हुँदो रहेछ। यति भनिसकेपछि अब तपाईँहरूलाई जान्न मन लाग्यो होला, आखिर निकोलाई चाउचेस्कु को हुन्? हामी तपाईँलाई यो भिडियोमा उनको उत्थान र पतनको चाखलाग्दो कथा संक्षेपमा बताउनेछौँ। इतिहासकारहरूका अनुसार चाउचेस्कुको जन्म 1918मा रोमानियाको एक निर्धन परिवारमा भएको थियो। परिवारमा खाना लाउन धौधौ थियो, मुस्किल थियो। ज्याला मजदुरी गरेर छाक टार्नुपर्ने र मिठो मसिनो खाना तडपिनुपर्ने अवस्था थियो चाउचेस्कुको परिवारलाई। गरिबीले डोर्याएर उनलाई कम्युनिस्ट विचारधारामा पुर्याउँछ। उनी किशोरावयमा पाइला नराख्दै कम्युनिस्ट पार्टीप्रति आशा राख्न पुग्छन्। गरिब भएकाले उनले प्रारम्भिक शिक्षा मात्रै आर्जन गरेका थिए। उनले जम्मा 4 कक्षा पढेको अध्येताहरूले बताएका छन्। घरको आर्थिक अवस्थाले उनले विद्यालय तहको शिक्षा समेत पुरा गर्न नसकेको बुझ्न कठिन छैन। उनी जतिबेला कम्युनिस्ट पार्टीमा आबद्ध भए त्यतिबेला रोमानियामा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेको थियो। विचारहरू राख्न पाइँदैन थियो। कम्युनिस्ट पार्टीका अधिकांश नेता जेलमा थिए। समर्थकहरू, शुभेच्छुकहरूमाथि प्रशासनले कडा निगरानी राख्थ्यो। त्यही असहजताका बीच उनले आफूलाई तीव्र विकास गरे, वाकपटुता हासिल गरे, राजनीतिक क्रियाशीलता र चातुर्यताको विकास गरे। तिनताका उनी धेरै पटक जेल परेका थिए। प्रशासनको कडा ताडन बेहोरेको अभिलेख पनि भेटिन्छ। उनको समर्पण र सङ्गठन कौशलले उनी नेतृत्वको आँखामा परिहाले। पार्टीभित्र चाँडै नै महत्त्वपूर्ण स्थान पाइहाले। रोमानियामा कम्युनिस्टहरूका निम्ति सुदिन आउँदै थियो। परम्परागत सत्ता ढलेर लाल झन्डा उदाउँदै थियो। त्यसमा सोभियत युनियनको अहम भूमिका थियो। सोभियत युनियनले नै रोमानियाका समाजवादी घटकहरूलाई मिलाएर राष्ट्रिय प्रजातान्त्रिक मोर्चा बनाइदिएको थियो। यो सन् 1944तिरको कुरा हो। सन् 1947मा सोभियत दबावमै त्यति बेला घिउराघे घिउराघिउ देशको नेतृत्वमा सरकार गठन गरे। सोभियत युनियनको आडमै त्यहाँको कम्युनिस्ट पार्टीले सरकारमा महत्त्वपूर्ण मन्त्रालय, गृह, न्याय आदि प्राप्त गरेको थियो। यसरी सन् 1947मा रोमानियामा कम्युनिस्ट शासन स्थापना भएपछि चाउचेस्कुले विभिन्न सरकारी र पार्टी पदहरू सम्हाले। सन् 1965मा तत्कालीन नेता घिउराघे घिउराघिउ देशको मृत्यु भयो। त्यसपछि चाउचेस्कु रोमानियाली कम्युनिस्ट पार्टीको महासचिव बन्न पुगे। त्यतिबेला उनी युवा थिए। उनले पश्चिमाहरूसँग सम्बन्ध बनाइसकेका थिए। त्यसैले उनलाई सुधारवादी छविका रूपमा पश्चिमा शक्तिहरूले बुझ्न थालेका थिए। त्यही अनुरूप बुझाउन पनि थाले। सन् 1974मा उनले आफूलाई रोमानियाको राष्ट्रपति घोषणा गरे। त्यसपछि उनीमा शासकीय महत्त्वाकांक्षा जागृत भयो र उनको शक्तिलाई थप सुदृढ पनि गर्यो। प्रारम्भमा उनले सोभियत सङ्घसँग केही स्वतन्त्र विदेश नीति अपनाए। सन् 1968मा चेकोस्लोभाकियामाथि सोभियत हस्तक्षेपको ठाडो विरोध गरे। यसैले हो उनलाई पश्चिम देशहरूमा स्वतन्त्र कम्युनिस्ट नेताको छवि दिलाएको। त्यसो त उनले त्यही कालखण्डमा ठूलो औद्योगिक र पूर्वाधार परियोजनाहरू सुरु गरे, जसले सुरुमा आर्थिक प्रगतिको आश पनि नागरिकलाई जगायो। तर उनको उधोगतिका लागि धेरै समय पर्खिनु परेन। चाउचेस्कीको शासनकालमा उनले व्यक्तिपूजा र तानाशाही नीति अपनाउन थाले। उनले आफ्ना परिवारका सदस्यहरू, नातागोतालाई, विशेष गरी पत्नी एलेनालाई उच्च सरकारी पदहरूमा नियुक्त गरे। यसबीचमा उनले महत्त्वाकांक्षी परियोजनाहरू पनि सुरु गरे। उनले राजधानी बुखारेस्टमा विशाल जनगणतन्त्रको महल बनाउन थालेका थिए। उनको शासनकालको अन्त्यसम्म पनि यो पुरा भएको थिएन, जहाँ अहिले रोमानियाको संसद बस्ने गर्छ। त्यही बेला उनले सम्पूर्ण विदेश ऋण तिर्ने नीति अख्तियार गरे, जसले रोमानियाको अर्थतन्त्रलाई सङ्कटतिर धकेल्यो। सन् 1980को दशकमा रोमानियाले खाद्यान्न र इन्धनको अभाव, बिजुली कटौती र गरिबीको सामना गर्नु पर्यो। उनले कठोर नीतिहरू पनि लिन थाले। इतिहासकारहरूका अनुसार उनले जनसङ्ख्या वृद्धिका लागि गर्भनिरोधक र गर्भपतनमा प्रतिबन्ध लगाएका थिए, जसले जनतामा व्यापक असन्तुष्टि जन्मायो। सन् 1989मा पूर्वी युरोपमा कम्युनिस्ट शासनहरू धमाधम ढलिरहेका थिए। त्यसको प्रभाव रोमानियामा पनि पर्न थाल्यो। यसको वातावरण चाउचेस्कुले नै बनाएका थिए। सन् 1989को डिसेम्बरमा तिमिसोआरा भन्ने सहरमा भएको एक सानो प्रदर्शनले ठूलो जनविद्रोहको रूप लियो। चाउचेस्कुले प्रदर्शन दबाउन सेना प्रयोग गर्न खोजे, तर सेना र जनताको समर्थन गुम्यो। भनिन्छ त्यतिबेला प्रदर्शन दबाउन उनले रक्षा मन्त्रीलाई गोली हान्न आदेश दिन भनेका थिए, तर चाउचेस्कुको दबाव थेग्न नसकेर रक्षा मन्त्रीले आत्महत्या गरे। प्रदर्शनकारीले चाउचेस्कुले नै रक्षा मन्त्रीको हत्या गरेको आरोप लगाए। प्रदर्शन झन भड्कियो। डिसेम्बर 21मा बुखारेस्टमा आयोजित एक र्यालीमा जनताले उनको विरोध गरे, जुन उनको शासनको अन्त्यको सङ्केत थियो। उनले एउटा भाषणमा नागरिकको विद्रोहलाई लक्षित गर्दै कागतीको रुखमा नासपति फल्दैन भनेर कटाक्ष गरेका थिए। भनिन्छ चाउचेस्कुले यसो भनेको भोलिपल्टै विद्यार्थीहरूले राजधानी बुखारेस्टको रुख रुखमा नासपति झुन्ड्याएर चाउचेस्कुको शासनको पतनको शङ्खनाद गरेका थिए। प्रदर्शन उग्र बन्दै गएपछि सन् 1989 डिसेम्बर 22 तारिकमा चाउचेस्कु र उनको पत्नी एलेना हेलिकप्टर चढेर बुखारेस्टबाट भाग्दै आफ्नो पुर्ख्यौली थलोतिर लागे, तर उनीहरूलाई चाँडै गिरफ्तार गरियो। सेनाले नै पक्राउ गर्यो। सन् 1989 डिसेम्बर 25को दिन एक संक्षिप्त र विवादास्पद सैन्य अदालतको सुनवाईपछि उनीहरू दुवैलाई जनसंहार, भ्रष्टाचार र राष्ट्रिय सम्पत्तिको दुरुपयोगको आरोपमा मृत्युदण्ड दिइयो। उनीहरूको मृत्यु गोली हानेर गराइयो र यो घटना टेलिभिजनमा प्रसारण समेत गरियो। यसरी चाउचेस्कुको पतन भयो। अहिले चाउचेस्कुको पतनको कथा विश्वले चाख मानेर पढ्छन्। यति सबै सुनिसकेपछि चाउचेस्कुको अनुहार ओलीसँग मिल्नु गयो कि भन्ने तपाईँलाई लाग्न सक्छ। ओलीको शासकीय अनुहार चाउचेस्कुसँग मिल्छ कि मिल्दैन यो तपाईँहरूले छुट्याउनुहोला। तर हामी यति भन्छौँ, ओलीको नीति चाउचेस्कुको भन्दा कम भएन। ओलीकै शब्द सापटी लिने हो भने पनि उनी 5 मिनटले मात्रै मारिनबाट जोगिएका थिए। उनी जति बेला बालुवाटारबाट आफ्ना सहकर्मी छाडेर एक्लै बालुवाटारबाट भाग्दै थिए, गेटमा प्रदर्शनकारी पुगिसकेका थिए। जसै ओलीले बालुवाटारबाट छाडे त्यसपछि प्रधानमन्त्री निवासमा धुवाँको मुस्लो छुट्यो। प्रहरीले ओलीका सहकर्मी सहधर्मीहरू, उनकै क्याबिनेटका उपप्रधानमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ग्यावालीलाई जस्केलाबाट भगाएर बचायो। नेपालको राजनीतिमा 2072 देखि 2082 सम्मको युग ओली युग भनेर नै चिन्दा हुन्छ। यस अवधिमा सबैभन्दा लामो शासन ओलीले नै गरेका हुन्। पटक पटक गरी उनले झन्डै 6 वर्ष शासन गरे, तर दम्भ, अहङ्कार, आडम्बरको बाटो हिँड्दै आएका ओलीको तिनै पटक बहिर्गमन सुखद भएन। 2072 असोज 3 गते नयाँ संविधान जारी भएपछि लगत्तै ओली प्रधानमन्त्री बनेका थिए। आफूले भनेअनुसार संविधान नलेखेको भन्दै भारत क्षुब्ध थियो। त्यसपछि उसले नाकाबन्दी जस्तो अमानवीय हरकत देखायो। त्यस विरुद्ध प्रतिवाद गर्दै ओलीले आफ्नो लोकप्रियताको ग्राफ ह्वात्तै उकासेका थिए। त्यतिबेला उनले तत्कालीन ए माओवादीलाई साथ लिएर सरकार बनाएका थिए। 9 महिनामा प्रधानमन्त्री प्रचण्डलाई छाड्नुपर्ने पूर्व सम्झौता थियो, तर सम्झौता पालना गर्ने छाँट नदेखेपछि तत्कालीन काङ्ग्रेस माओवादी सहित दलले ओली विरुद्ध अविश्वासको प्रस्तावको तयारी गरे। त्यही दबावले ओलीले 2073 साउन 9 गते प्रधानमन्त्री पदबाट राजीनामा दिए। 2072 असोजदेखि 2073 साउनसम्मको प्रधानमन्त्री कालमा विकास गरेको राष्ट्रवादी छविलाई उपयोग गर्दै ओलीले पहाड र सहरी क्षेत्रमा उल्लेख्य जनसमर्थन विस्तार गरे। यद्यपि संविधान जारी भएपछि मधेससँगको उनको सम्बन्ध बिग्रिएको थियो। 2073 फागुन 21 देखि चैत 9 गतेसम्म भएको एमालेको मेची महाकाली अभियानका क्रममा सप्तरीको मुलेटमा प्रहरीको गोलीबाट 5 जना भन्दा बढी प्रदर्शनकारी मारिएपछि मधेससँगको उनको सम्बन्ध झनै कटुतामा परिणत भयो। 2074को स्थानीय तह निर्वाचनमा एमाले मधेस पस्ने अवस्था नै बनेन। 2072मा संविधान जारी भएपछि तराई मधेस अशान्त थियो। संविधान जारी गर्ने बेलामा केही मधेसवादी दलले बहिष्कारको नीति पनि लिए। तत्कालीन एमाले अध्यक्ष ओलीले त्यसलाई कटाक्ष गर्दै रुखबाट दुई चारवटा आँप झर्दैमा केही फरक पर्दैन भन्ने किसिमको अभिव्यक्ति दिए। त्यसले सिङ्गो मधेसी समुदायलाई चिढ्याएको थियो। यो बिम्बलाई मधेसमा राज्यपक्षबाट भइरहेको दमन र हत्याको श्रृङ्खलासँग पनि जोडिन थाल्यो। यसले मधेस र ओलीबीचको दूरी झनै बढाउन मद्दत गर्यो। तथापि सहरी र ग्रामीण जनमत बढेकाले माओवादी केन्द्रसँग गठबन्धन समेत गरेकाले 2074को प्रतिनिधि सभा प्रदेशसभा निर्वाचन ओलीका निम्ति फलदायी भयो। एमाले ठूलो पार्टी बन्यो। माओवादी केन्द्रसँग एकता गरेर नेकपा बनेपछि ओलीको सामर्थ्य 2/3 नजिक पुग्यो। तर ओलीले भीमकाय बन्दै गरेको आन्दोलन जोगाउन सकेनन्। 2075 जेठ 3 गते गरेको एकता 2 वर्ष नबित्दै धर्मराउन थाल्यो। 2077 वैशाख 8 गते दल विभाजन गर्न मिल्ने गरी अध्यादेश ल्याए। त्यसले नेकपा भित्रका पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल, वामदेव गौतम सहितको नेतालाई झस्कायो। ओलीसँग दूरी बढायो। नेकपाभित्र विग्रह तुज चरम उत्कर्षमा पुग्दै थियो। त्यसको सहज निकास र व्यवस्थापनमा ओली चुक्दै थिए। 2077 पुस 5 गते अचानक संसद विघटन गरेपछि ओली गुणात्मक रूपमा ओह्रालो लागे। त्यसपछि नेकपा तितर बितर त भयो नै। 2077 फागुन 23 गते बडो जुक्ति लगाएर उनले अदालत मार्फत नेकपा विघटन गर्न एमाले र माओवादीलाई अलग अलग अस्तित्वमा फर्काउन त सके, तर आफ्नो लोकप्रियता फर्काउन सकेनन्। उनले दुई दुई पटक गरेको संसद विघटन अदालतले असंवैधानिक ठहर गर्दै उल्टाइदिएर मात्रै परमादेश मार्फत अदालतले बालकोटको बाटो देखाइदियो। त्यसपछि क्षीण बनेका ओलीले 2079को निर्वाचनमा पूरक मौका पाएका थिए। प्रत्यक्षतर्फ क्षति बेहोरे पनि लोकप्रिय मतमा एमाले नै अगाडि भयो। 2081 असार 17 गते नेपाली काङ्ग्रेससँग 7 बुँदे सहमति गरेर सत्तामा जाने अवसर प्राप्त गरे। तर त्यो मौकालाई ओलीले सदुपयोग गर्न सकेनन्। हुर्कँदै र झाँगिँदै गरेको जनसन्तुष्टिलाई मत्थर गर्न कुनै उपाय लगाउन सकेनन्। बरु विद्युत प्राधिकरणका कार्यकारी प्रमुखबाट कुलमान घिसिङलाई हटाउने, देखिने र थाहा पाउने गरेर न्याय सम्पादनमा सरकारको हस्तक्षेप बढाउने, सरकारमा प्रकट भइरहेका असन्तुष्टि अन्तर्विरोधलाई नजरअन्दाज गर्ने, भ्रष्टाचार गर्दिन सहन्न भन्ने, सत्ताका हरेक निर्णय र नियुक्तिमा बिचौलियाको बोलबाला देखिने, उदयमान नयाँ शक्तिहरूलाई उपेक्षा गर्ने, असहिष्णु भाव प्रकट गर्ने आदि कृत्यबाट असन्तुष्टिमा घिउ थपिरहे। शासकीय सुधारमा कुनै ध्यान दिन सकेनन्। पछिल्लो पटक सामाजिक सञ्जालमा समेत बन्देज लगाएपछि युवाहरूमा आफ्नो मुखै टाल्न खोजेको आभास भयो।
फलत विद्रोह उर्लिएर ओलीलाई उखेलेर बाटोमा मिल्काइदियो। गुन्डुबाट अहिले सुनिएको आवाज नागरिकले उखेलेको त्यही पीडा र प्रतिशोध हो। अहङ्कार र प्रतिशोधको भाषा धेरै बोल्दा कस्तो दुर्दिन बेहोर्नु पर्दो रहेछ। भदौ 24 इतिहासमा पाठ बनेर सधैँसम्म रहिरहनेछ। ओलीले झन् बढी पाठ सिकुन्।